शुभकामना मन्तव्यको क्रममा सम्पूर्ण यस क्षेत्रमा रहेका विद्यालय तथा क्याम्पसहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य दिनुहुन शहीद नारायण पोखरेल रामपुर क्याम्पसका सञ्चालक समितिका अध्यक्ष श्री दिलराज गेवाली लक्ष्मणज्यूलाई आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपभोक्ता तथा सरसफाई समितिको पाँचौं वार्षिक साधारण सभाका अध्यक्ष एकदेव पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि उपप्रमुख बिना राणाज्यू, खानेपानी कार्यालयका इन्जिनियर सरहरू, यो पाँचौं वार्षिक साधारण सभा र चौथो अधिवेशन समारोहमा उपस्थित भएर विभिन्न सङ्घ संस्था र क्याम्पसको तर्फबाट मलाई दुई शब्द बोल्न दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ खानेपानीको क्षेत्रमा विभिन्न वक्ताहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू भनेर गइसक्नु भएको छ। खानेपानी मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण एउटा पार्ट हो। यो मानव स्वास्थ्यसँग सम्बन्धित विषय हो। यस साबिक दुद्राक्षमा खानेपानीको ठुलो विकराल समस्याबाट गुज्रेका यहाँका जनताहरूलाई जुन खानेपानी कार्यालय जोइकोटीबाट एउटा गुणस्तरीय खानेपानी त्यहाँका जनताहरूलाई खुवाउन पर्छ भनेर जुन आयोजना यस क्षेत्रमा सञ्चालन गर्न त्यस कार्यालयबाट जुन भूमिका तत्कालीन कार्यालय प्रमुख शङ्करमणि गेवालीजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ सञ्चालन भएका खानेपानी योजनाहरू यहाँ भनिसक्नु भएको छ। यहाँ एउटा दुधराज खानेपानी योजनाको रूपमा सुरुमा आयोजना सञ्चालन गर्ने भनेर योजना ल्याए तापनि ती योजनाहरूलाई डिभिजन गरेर अहिले 5वटा खानेपानी योजनाहरू सञ्चालनमा छन् र ती योजनाहरूले आफ्नो कार्यक्षेत्र बनाएर उपभोक्ताहरूलाई खानेपानी वितरण गर्दै आएका छन्। त्यसैमध्ये यस बाँसगढी क्षेत्रमा सञ्चालन भएको यो खानेपानी आयोजना यहाँको सञ्चालक समिति, यहाँका उपभोक्ता, यहाँको यो काम गर्ने शैली अत्यन्तै प्रभावकारी र अत्यन्तै जनमुखी भएर सञ्चालन गरेकै कारणले यी सबै आयोजनाभन्दा अगुवा र अब्बल संस्थाको रूपमा आफूलाई स्थापना गर्न सफल भएको यस बाँसगढी खानेपानी योजना र यसका सञ्चालन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई आज म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँको कार्यकुशलता, यहाँको प्रभावकारिता, यहाँको जनताको भावना अनुसार यस समितिले काम गरेर यहाँ सञ्चालन भएका योजनामध्ये आफूलाई एउटा अब्बल योजना, एउटा सफल योजनाको रूपमा सञ्चालन गर्नुभएका यस संस्थाका अध्यक्ष एकदेव पौडेललाई म आज हृदयदेखि नै धन्यवाद दिन्छु।
शुभकामना मन्तव्यको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन जनमुक्ति पार्टी सैनामैना नगर समितिका अध्यक्ष श्री टामलाल सोमैज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाँसगढी खानेपानी तथा सरसफाइको आज पाँचौँ साधारण सभा तथा चौथो अधिवेशनका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आजका प्रमुख अतिथिज्यू सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर केसीज्यू, धेरै कुरा भइसकेको छ। धेरै कुरा चाहिँ योभन्दा अग्रिम का वक्ताहरूले धेरै कुरा बताइसक्नु भएको छ। मैले लामो कुरा चाहिँ केही नभनिकन आज तक जो गर्दै आउनुभएको यो समिति छ, कार्य समितिले उल्लेखनीय राम्रो काम यस संस्थामा दुधरास भनौँ साबिक दुधरास पहिलाको गाविस मध्येमा सबभन्दा पहिला स्वच्छ पानी पिलाउन सफल भएको राम्रो चाहिँ समिति भन्ने नै यही हाम्रो चाहिँ बाँसगढीको यही खानेपानी ट्याङ्कीको समिति मात्रै हो।
यस कारणले गर्दाखेरि यहाँ भन्यो भने उल्लेखनीय उहाँहरूले चाहिँ यहाँ भूमिका गर्नुभएको छ। यहाँ बाँसगढी 7, 8, 9लाई चाहिँ सम्पूर्णलाई चाहिँ स्वच्छ पानी पिलाउन सफल हुनुभएको छ र तपाईँहरूलाई चाहिँ एकदम चाहिँ चित्तबुझ्दो तरिकाले पानी पिलाउन सफल हुनुभएका कार्य समिति चाहिँ सफल कार्य समितिहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ अतुलनीय चाहिँ काम गरेर चाहिँ सराहनीय काम गरेर चाहिँ यहाँ देखाउनु भएको छ। आफूले सामाजिक काम गर्दाखेरि आफ्नो घरको सबै कामलाई चाहिँ साँची राखेर चाहिँ सामाजिक काममा चाहिँ त्यागी परेर चाहिँ काम गर्नुपर्छ। अब बन्ने जो समिति छ, अब बन्ने जो साधारण के अरे अधिवेशनबाट जो समिति चयनमा आउनुहुन्छ उहाँले चाहिँ आफ्नो घरको कामलाई सबैलाई साँची राखेर एकदम राम्रोसँग चाहिँ जो पहिलाको समितिले चाहिँ जो गर्नुभएको छ उहाँले भन्दा पनि अझै राम्रो तरिकाले चाहिँ काम गर्न सक्ने समितिलाई चाहिँ चयन गर्नुहुन्छ। सफलताको चाहिँ शुभकामना दिँदै र पुरानो समितिलाई पनि धेरै धेरै शुभकामनाको चाहिँ सफलताको चाहिँ शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको क्रममा खानेपानी डिभिजन कार्यालय योगीकुटीका वरिष्ठ इन्जिनियर तथा यस परियोजनाका पूर्व साइड इन्चार्ज आदरणीय इन्जिनियर श्री देवी प्रसाद पाठकज्यूलाई आफ्ना शुभकामनाका मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस साधारण सभा अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, डेस्कमा विराजमान विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका पार्टी प्रमुख प्रतिनिधिज्यूहरू, आदरणीय यस बाँसगढी खानेपानी उपभोक्ता संस्थाका आदरणीय सदस्य आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त मेरो तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। जागिर खाने सिलसिलामा मैले 37 वर्ष जागिर खाएर अब यो मेरो जीवन रिटायर जीवन भन्छ। रिटायर जीवनमा म अब अहिले 2 महिना भयो लागेको, त्यसमा पनि यो संस्थाले मलाई सम्झेर बोलाइदिनु भयो र दुई चार शब्द राख्ने मौका दिनुभयो। यसप्रति यो संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। अगाडिको कार्य समितिले जुन जे जसले प्रयास गरेर यो अवस्थामा ल्यायो, यो अवस्थामा ल्याइ पुर्याउनलाई उहाँले अथक प्रयास गर्नुभयो। सुरुमा यो संस्था जन्माउन र यसलाई सरकार हुर्क्याउँदै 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 एउटा वयस्क अवस्थामा ल्याउन धेरै दुःख हुन्छ। वयस्क अवस्था भइसकेपछि त्यसलाई चाहिँ आफ्नो बाटोमा लगाइसकेपछि, आफ्नो रुटमा लगाइसकेपछि त्यसलाई अगाडि बढाउनलाई अलिकति थोरै मात्रै ट्र्याक दिने भने सबैभन्दा अगाडि बढिरहन्छ। त्यसमा अब आउने कार्य समितिले चाहिँ यसलाई अझै अग्रिम अगाडि बढाउन चाहिँ सफलता मिलोस् र यहाँहरूलाई पानी जस्तो महत्त्वपूर्ण चिजलाई यो व्याख्या गर्नु पर्दैन। पानी के आवश्यकता छ, किन आवश्यकता छ भन्ने कुरो त पानी खान तिर्खा लागेको बेला पानी पाइएन भने मात्रै थाहा हुन्छ, अरू बेला थाहा हुँदैन। त्यसले गर्दाखेरि यहाँहरूलाई यो व्याख्या गर्नुपर्ने कुरो हुन्छ। पानीको कस्तो आवश्यकता, कति कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले व्याख्या गर्नुपर्ने यहाँहरूलाई जानिरहन्छ। तर विनम्र अनुरोध यहाँ संस्थालाई मैले बारम्बार पनि भनिरहेको थिएँ, हामीले तीन चिजलाई ख्याल गर्नुपर्छ पानी वितरण गर्ने बेलामा। एउटा क्वान्टिटी, क्वान्टिटी भनेको पर्याप्त मात्रामा पानी पुगोस्। दोस्रो क्वालिटीका कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। क्वालिटी हामीले पठाएको पानी स्वच्छ छ कि छैन र त्यसमा कीटाणु रहित छ कि छैन आदि इत्यादिलाई ख्याल गरेर हामीले त्यो पानी वितरण गर्नुपर्छ। र तेस्रो कुरा कन्टिन्युटी, लगातार पानी आएको आएको छ कि छैन। पानी त आउँछ, कहिले चाहिँ भन्नु पर्यो दिनभरि आउँछ, कहिले 2 दिन आउँदैन आदि इत्यादि कुरा भयो भने हामीलाई धेरै अप्ठ्यारो हुन्छ। यसलाई धेरै मनन गर्नुपर्ने कार्य समितिलाई मैले अनुरोध गर्छु। आगामी आउने अहिले अब निर्वाचित भएर आउने कार्य समितिलाई पनि यो अनुरोध गर्दछु। क्याल्सियमले हाम्रो शारीरिक अवस्थालाई केही असर गर्दैन। देख्दाखेरि क्याल्सियम उमाल्दाखेरि क्याल्सियम देखिन्छ, त्यसले शरीरलाई कुनै किसिमको हानि नोक्सानी, आर्सेनिक जस्तो समस्या, अन्य ब्याक्टेरिया जस्तो समस्या कदापि हुँदैन। हेर्दाखेरि अप्ठ्यारो मात्रै हो। यसले पर्याप्त प्रशस्त मात्रामा यहाँ क्याल्सियम पनि छैन, सामान्य नै छ। हाम्रो क्यालकुलेसनमा, हाम्रो राष्ट्रिय स्तरको गुणस्तरमा चाहिँ असर पर्ने खालको चाहिँ यो क्याल्सियम यहाँ छैन र यहाँहरूलाई विनम्र अनुरोध गर्छु, क्याल्सियमले असर गर्दैन। तर रिमुभल गर्ने तरिका पनि छ। यसलाई अब मैले यहाँ डिभिजन कार्यालयबाट आउनुभएको छ इन्जिनियर साथी, यही साइट हेर्ने इन्जिनियर साथीलाई पनि अनुरोध गर्छु, क्याल्सियम रिमुभ गर्ने मेथडहरू, यसलाई हटाउने मेथडहरू पनि आएको छन्। त्यसलाई सामान्य डिभिजन प्रमुख साहबसित सरसल्लाह गरेर इन्जिनियर साहबले यसलाई अगाडि बढाउने हुनेछ भन्ने मैले विनम्र अनुरोध गर्दछु।
र यो क्याल्सियमले एउटा डिफेक्ट के गर्छ भन्दा हाम्रा पाइपहरूको चाहिँ त्यो गोलाइमा जमेर चाहिँ साँघुरो बनाउने अनि हाम्रा धाराहरूमा चाहिँ ब्लक हुने आदि इत्यादि चाहिँ हुन्छ। तर शारीरिक रूपमा कुनै किसिमको असर गर्दैन भन्ने कुरो यहाँहरूलाई विनम्र अनुरोध गर्दै मलाई निमन्त्रणा गर्नुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै आगामी आउने कार्य समिति, अब निर्वाचित हुने कार्य समिति सक्षम होस् र यो बाँसगढी खानेपानी अन्तर्गत कमान्ड एरियाका जनतालाई सुलभ, सक्षम र सुरक्षित खानेपानी वितरण गर्ने यहाँहरूलाई प्रेरणा मिलोस् भन्ने शुभकामना सहित म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन राष्ट्रिय जनमोर्चा सैनामैना नगर समितिका अध्यक्ष श्री जागेश्वर रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस बाँसगढी 6, 7, 8 र कञ्चन एकको खानेपानी आयोजनाका अध्यक्ष महोदय, प्रमुख अतिथिजी, आज हामीले एउटा प्रमुख कुरा के हुन्छ भने पानी एकदम महत्त्वपूर्ण, जीवनमा एकदम आवश्यक चिज हो। जस्तो पानी बिना मान्छे बाँच्न गाह्रो हुन्छ र पानी चाहिन्छ र पानी सफा पानी पिउनुपर्छ। स्वच्छ पानी पिउँ, स्वस्थ जीवन बिताउँ भन्ने एउटा ऊ पनि छ। यसरी पहिले पहिले पानी एकदम फोहोरो पानी खाने हुनाले सानो कुरैमा जस्तो अब अन्धविश्वास रूढिवादले पनि मान्छेलाई सताएको र पानी कुनै कारणवश मान्छे पखाला, जन्डिस यस्ता यस्ता रोगहरू पनि, टाइफाइड जस्ता रोगहरू पानीले लगाउने गर्थ्यो र पानी पखाला लाग्यो भने मान्छेले पानी चाहिँ नखाने, अब फेरि उपचार गर्नु सट्टा अब झाँक्री धामीमा विश्वास गर्ने, यसरी मान्छेको चाहिँ जीवन यापन भइरहेको थियो। अहिले पानीमा केही सुधार भएको छ र आउने समिति पनि एकदम निरन्तर यही तरिकाले लागोस्, त्यही किसिमको बनोस् र सानो पार्टीले पनि जिम्मा लिएपछि गर्नेछ भनेर सानो पार्टीलाई पनि पोस्ट दिन कुनै हिचकिचाहट नगरिकन दिन पनि सक्नुपर्छ। मेरा छोटा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य दिनुहुन नेकपाका नगर प्रतिनिधि श्री देवी भट्टराईज्यूलाई आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सफाई बाँसगढी सरसफाई उपभोक्ता खानेपानीको पाँचौं साधारण सभा तथा चौथौं अधिवेशनका अध्यक्षज्यू, यसै सैनामैना नगरपालिकाका उपमेयर चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि यसै सैनामैना नगरपालिकाका उपमेयर बिना राणाज्यू, यस खानेपानीको हामीले थुप्रै प्रतिवेदनहरू पनि हाम्रो वडा के अरे अध्यक्षज्यूले प्रतिवेदन पढेर गइसक्नु भएको छ। हाम्रो लेखा प्रतिवेदन पनि हामीले प्रष्ट यहीँ हाम्रै अगाडि छर्लङ्ग सुनिसकेका छौँ। यसमा एकदमै सराहनीय कुराहरू छन्। हामीले हाम्रो हात हातमा बुकहरू पनि छ। यो यहाँसम्म ल्याउन र यो खानेपानी बाँसगढी खानेपानीलाई आज यो अवस्थामा ल्याउने मेन जिम्मेवारी भनेको यो एउटा अध्यक्ष भनेको एउटा मेन जिम्मेवारी हो। कि पोस्टको पदले राम्ररी जिम्मेवारी र भूमिका निभाउन सक्ने हो भने, जहाँ पनि निस्वार्थ तरिकाले निभाउन सक्ने हो भने सफल भइन्छ भन्ने मेरो बुझाइ पनि छ। यहाँ थुप्रै खानेपानीका कुराहरू पनि उठिसके। म एउटा देवस्थान खानेपानीको सदस्य पनि हुँ। थोरै हिस्सा त्यहाँ साधारण सभा नगर्दा म पनि पर्छु होला, सदस्य हुँ। तर उही भर्खरै हाम्रो जागेश्वर रेग्मी सरले भनिसक्नु भएको छ, ठुला पार्टीका जिम्मेवार मान्छेहरू हुनुहुन्छ त्यहाँ, अध्यक्ष र सचिवको पद छ, काम नभएको होइन, भएको छ, तर पनि सबै कुराहरू अलिअलि बुझिसक्नु भएको छ, सबैलाई छर्लङ्ग भएको छ, साधारण सभा हुन सकेको छैन। तर पनि मैले यहाँ भन्नै पर्छ, केही काम नभएको होइन, अलिकति जुन सिस्टम पद्धतिका कुराहरू छन्, जुन मिलाउन पर्ने कुराहरू छन् त्यो नमिलेकै कारणले भएको हो, यो मैले भन्नै पर्छ। र आज यस खानेपानीको अधिवेशनमा एउटा सक्षम कुशल नेतृत्व चयन होस्। उपभोक्ताले आजसम्म यो समितिले यहाँ यत्रो राम्रो सराहनीय काम गरेको छ। थुप्रै चुनौतीका बावजुद पनि आज सामाजिक काममा लाग्दाखेरि थुप्रै आफ्ना व्यक्तिगत स्वार्थहरूलाई छाती राखेर निस्वार्थ तरिकाले समय दिनुपर्ने र थुप्रै चुनौतीलाई चिरेर आज यो प्रतिवेदनमा आज हामीले सुन्न पाउँदा मलाई व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको तर्फबाट एकदमै गर्व लागेको छ। र यो कुशल सक्षम टिम भन्न पनि मैले भन्दछु। र यस्तै भन्दै गर्दा ठिक छ, व्यक्तित्व राम्रो छनौट गर्नुहोस्। हाम्रो बन्द सत्रमा शेर सदस्यको अधिकार हुन्छ। राम्रो सक्षम कुशल र क्षमतावान नेतृत्व चुन्नुहोस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
र यसै गरी शुभकामना मन्तव्य दिनुहुन नेकपा क्रान्तिकारी सैनामैना नगर समितिका अध्यक्ष श्री दलबहादुर छन्त्यालज्यूलाई अनुरोध गर्दछु।
छ कार्यक्रम सञ्चालकज्यूलाई। बाँसगढी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको पाँचौं अधिवेशन एवं चौथो अधिवेशनका अध्यक्षता गरिरहनुहुने यस उपभोक्ता समितिका अध्यक्ष दय श्रद्धेय एक देव पौडेलज्यू, आजका प्रमुख अतिथि नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, आजका विशेष अतिथि उपमेयर बिना राणाज्यू, विशिष्ट अतिथि सब डिभिजन कार्यालयका इन्जिनियरज्यू, अत्यन्तै संवेदनशील संस्थामा 3-3 सालसम्म नेतृत्व लिएर कार्यभार सम्हालेर यो खानेपानीलाई यहाँसम्म ल्याइपुर्याउनु हुने कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण आम समितिमा म मेरो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद एवं हार्दिक हार्दिक प्रशंसा गर्न चाहन्छु। अवश्य पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। 1200-1300 घरधुरीलाई आज स्वच्छ पानी पिलाउनमा उहाँहरू सक्षम भएर आज यो समितिले वाइवाई अथवा उहाँहरू बधाईको पात्र भइरहनु भएको छ। र आज यो यतिका प्रगति गरिसकेपछि पनि यहाँ पूर्वाधारहरू बन्ने तयारी अझै बाँकी नै छन् र पानी जस्तो संवेदनशील यहाँहरूको माझ पहिला पनि कुरो आइसकेको छ। पानी एउटा विशुद्ध पवित्र स्थान, पानी जो यहाँ राजनीतिको फोहोरी खेल खेल्नु हुँदैन। यहाँ जसले पनि नेतृत्व गर्छ पानी जसले निर्मल र स्वच्छ मनले यो नेतृत्व चयन हुनुपर्छ भन्ने मेरो मान्यता हो। उपभोक्ता मित्रहरू, आज यो संस्थाले निर्विवादपूर्ण, निष्पक्ष र अनियमिततारहित यो संस्थालाई यहाँसम्म दोहोऱ्याउनु भएको छ। कुनै नियमित अनियमितता भएको छैन, कुनै पैसाको हिनामिना भएको छैन। यो प्रतिवेदनले प्रष्ट रूपमा यहाँहरूको हातमा थमाइसकेको अवस्थामा यो आर्थिक रूपले पनि यो सबल भएको मैले यहाँ अनुमान गरेको छु। यहाँ विभिन्न समयमा खर्चहरू पनि आइरहेको छ, जेनेरेटर बिग्रिन्छ, जमिन मुनिको मोटरहरू बिग्रिन्छ र ठुलो ठुलो खर्च आइरहेको छ। त्यसलाई पनि न्यूनीकरण गरेर सकभर यो संस्थाले कमसेकम न्यूनतम खर्चमा यो परिपूर्ति गर्नेछ, यो पहल गर्नुपर्छ। यो कार्य समितिको उत्तरदायित्व हो र कार्य समितिको बुद्धि विवेकले यो काम अगाडि बढ्नुपर्छ। अहिलेसम्म कार्यरत अध्यक्ष लगायत कार्य समितिले यहाँसम्म ल्याइदिनु भएको छ र भोलिका दिनहरूमा कुशल नेतृत्व चयन हुनेछ र अवश्य पनि यो संस्थालाई दिन दुना रात चौगुना उन्नति प्रगति गर्ने एउटा सक्षम नेतृत्व चयन हुनेछ भन्ने शुभकामना दिँदै मेरो शुभकामनाका छोटा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। अभिवादन, जय खानेपानी।
नेपाली काङ्ग्रेस सैनामैना नगर समितिका सभापति श्री रामप्रसाद अधिकारीज्यूलाई आफ्ना शुभकामना मन्तव्यहरू व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पाँचौं साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका अध्यक्ष, बाँसगढी खानेपानी तथा उपभोक्ता समितिका अध्यक्ष श्रद्धेय एकदेव पौडेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिकाका उपप्रमुख श्रद्धेय बिना राणाज्यू, खानेपानीका सन्दर्भमा पूर्व वक्ताज्यूहरूले धेरै कुराहरू व्यक्त गरिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। अहिले प्रमुख अतिथिजीले पनि यसका सन्दर्भमा धेरै महत्त्वपूर्ण कुराहरू गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। मुख्य गरी अहिले हामी यो चौथौँ अधिवेशनसम्म आइरहँदा मैले अध्यक्षज्यूको प्रतिवेदन सुन्ने मौका पनि पाएँ र प्रतिवेदन पढ्ने मौका पनि पाएँ। वास्तवमा निकै कठिन काम हो यो खानेपानीको काम। यो सुरुवातदेखि अन्तसम्म यो पानी सुचारू उपभोक्ताको घरसम्म लैजाने काम निकै कठिन काम हो। तत्कालीन अवस्थामा पूर्व माननीय शारदा घिमिरे र पूर्व अर्थ राज्य मन्त्री नेपाली कङ्ग्रेसका विकासप्रेमी नेता भरत कुमार शाहजीले शिलान्यास गर्नुभएको यो खानेपानी ट्याङ्की, त्यो बेलामा म पनि यहाँ उपस्थित थिएँ। त्यो बेलामा निकै कठिन थियो यो एरियामा चाहिँ खानेपानी खानको लागि। यहाँ चापाकलहरूमा अशुद्ध पानीहरू आउँथे, आर्सेनिकका समस्याहरू थिए। पानी त्यो बेलामा पनि 80-90 फुटमा पनि पानी पर्याप्त रूपमा आउँथेन। निकै अस्वस्थ, एकदम अप्ठ्यारो परिस्थिति थियो। यद्यपि त्यो बेलामा यहाँका सबै सभ्य नागरिकहरूको जागरुकताको कारणले गर्दा, यहाँहरूको पहलले गर्दा यहाँ अहिले यति ठुलो खानेपानी ट्याङ्की र पानीको चाहिँ वितरण प्रक्रिया जुन भइरहेको छ र त्यसको लागि जिल्ला खानेपानी कार्यालयबाट पनि ठुलो सहयोग र यसमा प्राविधिक रूपमा पनि उहाँहरूले ठुलो लगानी चाहिँ गर्नुभएको हामीले थाहा पायौँ, सुन्ने मौका पनि पायौँ। म त्यसको लागि जिल्ला खानेपानीको कार्यालयमा रहनुभएका सम्पूर्ण प्राविधिक टिमका सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले हेरेँ यहाँ 19 जना कार्य समितिका व्यक्तिहरू तेस्रो अधिवेशनमा चुनिरहँदा बैठकमा कति उपस्थिति हुनुभयो भन्ने पनि मैले सङ्ख्या हेरेँ। म युवा हो, युवा भइसकेपछि प्रगति खोज्छ र मैले त्यहाँनिर चाहिँ कार्य समितिमा रहनुभएका व्यक्तिहरू अध्यक्षजीको 41 पटकको उपस्थिति छ, उपाध्यक्षजीको त्यही किसिमको उपस्थिति छ, सचिवजीहरू कार्य समितिमा रहनुभएका सबै व्यक्तिहरूको यो खानेपानीप्रतिको लगाव, खानेपानीप्रतिको मोह र यहाँ विकास गर्नुपर्छ भन्ने जुन यहाँहरूको चासो छ, त्यसको लागि यो खानेपानी टिममा रहनुभएका 19 जना पदाधिकारीलाई जुन यहाँहरूले अघि जागेश्वर दाईले भन्नुभयो कीर्ति बनाउने काम गर्नुभयो, त्यसको लागि पनि म मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक पुनः बधाई दिन चाहन्छु। म यो चौथौँ अधिवेशन तथा पाँचौँ साधारण सभाको पुनः हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय नेपाल, जय खानेपानी।
मन्तव्य राखिदिनु हुन बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका साइड इन्जिनियर तथा खानेपानी डिभिजन कार्यालय योगीकुटीका इन्जिनियर श्री युवराज भट्टराईज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको पाँचौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तथा सैनामैना नगरपालिकाका नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यू, त्यस्तै नगर उपप्रमुख बिना राणाज्यू, सर्वप्रथम त यस बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था आजको दिनमा एउटा सफल संस्थाको रूपमा रहन सफल भएकोमा मेरो व्यक्तिगत तथा खानेपानी सरसफाई डिभिजन कार्यालयको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। यस संस्थाको जुन मोटो रहेको छ, स्वस्थ पानी पिउँ स्वस्थ जीवन जिउँ भन्ने, उक्त नारालाई सफल बनाउनको लागि यस संस्थासँग हातेमालो गर्दै हाम्रो डिभिजन कार्यालयले आजको दिनसम्म अघि बढिरहेको छ र आगामी दिनहरूमा पनि अघि बढ्नेछ भन्ने कुरा अवगत गराउन चाहन्छु। जुन अघि केही उपभोक्ता ज्यूहरूले त्यो क्याल्सियमको समस्यालाई राख्नुभयो, जसलाई चाहिँ हाम्रो पूर्व इन्जिनियर सरले क्लियर गरिसक्नु भएको छ र त्यसलाई हटाउनको लागि म मेरो तथा डिभिजनको तर्फबाट डिसाबसँगको सहकार्यमा त्यसलाई हटाउने प्रक्रिया छिटै नै अगाडि बढाउने आश्वासन दिन चाहन्छु। बाँसगढी खानेपानी आयोजना अहिलेको आर्थिक वर्षमा सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ, जसको लागि उच्च प्रविधियुक्त केन्द्रीय खानेपानी शीर्षक अन्तर्गत यस आयोजनाका लागि 70 लाख बजेट विनियोजन भएको छ र यस आयोजनालाई सम्पन्न गर्नको लागि र यहाँ एउटा समस्या रहेको थियो जुन बोरिङको पानी धमिलो आउने भन्ने कुरा राख्नुभएको थियो, जसको लागि हामीले अर्को एउटा बोरिङ खन्दैछौँ र त्यो अहिले खन्ने प्रक्रियामा रहिरहेको छ। त्यस्तै यहाँ सम्पूर्ण उपभोक्ताहरूलाई खानेपानी पुर्याउनको लागि हामीले जुन यहाँ संस्थाबाट माग भएअनुसार अथवा हाम्रो इस्टिमेट अनुसार आवश्यक पाइपहरू, केही पाइपहरू करिब 5 किलोमिटर जति पाइप हामीले खरिद गरिसकेका छौँ र त्यो पाइपलाइन चाहिँ अहिले खन्ने प्रक्रियामा विस्तार भइरहेको छ। त्यस्तै बाँकी पाइपहरू करिब 15 किलोमिटर जति अझै आवश्यक रहेको रहेछ यहाँ र त्यसको लागि पनि सायद यही हप्ताभित्रमा टेन्डर प्रक्रियामा जाँदैछ। एउटा समस्याको रूपमा यहाँ अध्यक्षज्यूले मलाई जानकारी गराएअनुसार यहाँको यो भल्भ च्याम्बरको मेन्टेनेन्स गर्नुपर्ने रहेको छ र ती फिटिङहरू पनि बेला बेला बिग्रिने समस्या रहिरहेको छ भन्नुभएको छ र त्यसलाई पनि छिटै नै हामीले समाधान गरेर यहाँहरूलाई स्वस्थ अथवा स्वच्छ खानेपानी उपलब्ध गराउने हाम्रो योजना रहेको छ र त्यसलाई छिटै नै कार्यान्वयन गर्नेछौँ। कार्य समितिलाई आफ्नो सफल कार्यकाल सम्पन्न गर्नुभएकोमा बधाई दिन चाहन्छु र अब आउने कार्य समितिलाई पनि यसै गरी यस संस्थालाई सफल रूपमा अगाडि बढाउन प्रयास गर्नुहुनेछ भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
खानेपानी डिभिजन कार्यालय योगीकुटीका वरिष्ठ इन्जिनियर तथा पूर्व साइट इन्चार्ज श्री देवीप्रसाद पाठकज्यू, जसले यसलाई अत्यन्तै नजिकबाट सहयोग गरिरहनु भएको थियो र उहाँ सेवाबाट निवृत्त भइसक्नु भएको छ र हामीसँग अत्यन्तै निकटताका साथ काम गर्नुभएको, सहयोग गर्नुभएको सम्झना स्वरूप उहाँलाई हामी सम्मानसँगै सानो मायाको चिनो दिन चाहन्छौँ। कृपया लेखा समिति संयोजक पदमा रही 2072 10 10 देखि 2075 11 25 सम्म यस संस्थाको विकासका लागि पुर्याउनु भएको अतुलनीय सेवा र सहयोगको लागि उच्च मूल्याङ्कन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि चित्रबहादुर कार्की, सैनामैना नगर प्रमुख, अध्यक्ष एकदेव पौडेल दोगासे, सचिव ओम प्रकाश पौडेल। यो लेखिएको छ सबै प्रमाणपत्रहरूमा। कृपया म नाम बोलाउने छु, कृपया यहाँहरू उपस्थित भइदिनु होला। त्यसै गरी लेखा समितिको सदस्यमा रहेर काम गर्नुहुने बुद्धिप्रसाद नेउपाने ज्यूलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। कृपया उपस्थित भइदिनु होला, स्टेजमा सम्मान ग्रहण गर्न आइदिनु होला र सम्मान गर्नको लागि म नगरपालिका उपप्रमुख बिना राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री ज्ञानेन्द्र केसीज्यूलाई पनि म सम्मानित हुनको लागि हार्दिक आग्रह गर्दछु, कृपया स्टेजमा उपस्थित भइदिनु होला। र यसै गरी सम्पूर्ण साथीहरू यसको लागि सहयोग गर्नको लागि म अनुरोध गर्दछु। सल्लाहकार समितिमा रहेर हामीलाई निरन्तर सहयोग गर्नुहुने ठाकुर प्रसाद पाण्डेज्यू सल्लाहकार समितिका सदस्य हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। त्यस्तै छवि पाठकज्यू सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पृथ्वी प्रसाद थापाज्यू, सल्लाहकार पृथ्वी प्रसाद थापाज्यू, हामीले सल्लाहकार समिति भन्दा पनि सल्लाहकारको रूपमा यहाँहरूलाई परिभाषित गरेका छौँ। त्यसै गरी सल्लाहकार रिमबहादुर श्रेष्ठज्यू र त्यस्तै सल्लाहकार दलबहादुर काउचाज्यू र सम्पूर्ण सल्लाहकार महानुभावहरू, उहाँहरूले यो समयमा यो कार्यकालमा रहेर हामीलाई गर्नुभएको सहयोगप्रति, सल्लाहप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यसै गरी हामी यस संस्थामा रहेर निरन्तर काम गर्नुहुने हाम्रो कर्मचारी साथीहरूलाई हामी प्रशंसा पत्र वितरण गर्न लागिरहेका छौँ। र मिना खनाल पाण्डे प्रशंसा पत्र। संस्था सैनामैना 7 8 9 कञ्चन 1 रूपन्देही, मिना खनाल पाण्डे सैनामैना 7 तपाईँले यस बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको कार्यालय प्रमुख पदमा रही मिति 2068-1-15देखि 75-11-25सम्म यस संस्थाको विकासमा पुर्याउनु भएको अतुलनीय सहयोगको उच्च मूल्याङ्कन गर्दै उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ भन्ने बेहोराको हामीले प्रशंसा पत्र प्रदान गरेका छौँ। त्यस गर्नुहुन रामप्रसाद नेउपानेज्यू, दिलराज घिमिरेज्यू, प्रेमनारायण भूषालज्यू, उहाँहरू हाम्रा प्राविधिक हुनुहुन्छ र अपरेटर प्राविधिक रामप्रसाद नेउपाने, प्राविधिक दिलराज घिमिरे, अपरियार र सुरक्षा गार्ड दलबहादुर थापा, उहाँहरूको सहयोग हामी सबैको टिमको चाहिँ जुन टिम स्पिरिट हो त्यस अनुसार हामीले आज यो अवस्थामा आउन सकेका हौँ र उहाँहरूले आगामी दिनमा पनि यसरी नै काम गर्नुहुनेछ, उपभोक्ताहरूका कुनै गुनासाहरू राख्नुहुने छैन भन्ने हामी अपेक्षा गर्दछौँ। त्यसै गरी हामी सम्मान गर्ने क्रममा हाम्रो कार्य समितिका अध्यक्षज्यू बाहेक हामी अध्यक्षज्यू सुरक्षा गार्ड दलबहादुर थापाज्यू, मैले अघि नै नाम उद्घोष गरिसकेको छु। दलबहादुर थापाज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्मान गर्ने क्रममा हामीले यस कार्य समितिमा रहेर लामो समयसम्म काम गर्नुहुने विभिन्न पदाधिकारीज्यूहरूलाई पनि सम्मान गर्ने हाम्रो अध्यक्षज्यूको आग्रहमा हामी सम्मान गर्ने कार्यक्रम छ। र यसै गरी यो सम्मान पत्र ग्रहण गर्नुहुन यस संस्थाका उपाध्यक्ष श्री लक्ष्मीराज पौडेलज्यू, जो श्री लक्ष्मीराज पौडेल सैनामैना 8, तपाईँले यस बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको उपाध्यक्ष पदमा रही मिति 2072 10-10देखि 2075 11-25सम्म यस संस्थाको विकासका लागि पुर्याउनु भएको अतुलनीय सेवा र सहयोगको उच्च मूल्याङ्कन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ भन्ने बेहोराको सम्मानपत्र गर्न चाहन्छौँ। र सम्मानपत्र दिनुहुन यस संस्थाका अध्यक्ष लगायत नगर उपप्रमुख बिना राणाज्यूलाई म अनुरोध गर्दछु। र त्यसै गरी
यसै गरी हाम्रो यस संस्थाका सचिव ओमप्रकाश पौडेल सरलाई सम्मान पत्र प्रदान गर्न संस्थाका अध्यक्ष एकदेव पौडेलज्यू तथा उपप्रमुख बिना राणाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाउनु होला।
यस संस्थाका कोषाध्यक्ष श्री सीता पौडेलज्यूलाई सम्मानित हुनको लागि, सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सीता पौडेलज्यू, मैले सचिवको काम गर्दै गर्दा विभिन्न तहबाट सहयोग गर्नुहुने यस संस्थाका सहसचिव तथा सामाजिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व श्री रोमनाथ नेउपाने सरलाई पनि सम्मान ग्रहणका लागि तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु। रोमनाथ नेउपाने। टीकाराम नेउपानेज्यू, कृपया सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। खेमराज पोखरेल सहयोगले मात्र हामी आज यो अवस्थामा पुगेका हौँ र यसका लागि यहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै निर्बहादुर पुलामीज्यू, रविलाल नेउपानेज्यू, रविलाल नेउपाने हजारेज्यू होला, रविलाल नेउपानेज्यू सम्मानित हुँदै हुनुहुन्छ। त्यसै गरी शालिग्रामदास पाण्डेज्यू, त्यसै गरी निर्बहादुर पुलामीज्यू। होइन, मलामीहरूको सङ्ख्या बढाउनु पर्छ अरे, त्यही काममा यहाँहरूले जुन सहयोग गर्नुभएको थियो, जुन लाग्नुभयो, त्यसका लागि यहाँहरूलाई सबैलाई धन्यवाद। यसको मतलब कृति राख्नुपर्छ, यसभन्दा अगाडि प्रसङ्ग आइरहेको थियो। रमा जीसीज्यू छैन, कृपया उहाँको सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, अथवा उहाँ आउनुभएको छैन भने हामी यो उपलब्ध गराउनेछौँ। ज्यू छमाया प्रधानज्यू, ताली कृपया ताली बजाइदिनु होला। सचिवको हैसियतले पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस पाँचौँ साधारण सभा तथा चौथो अधिवेशनका केन्द्रबिन्दु अथवा आकर्षणका केन्द्र यस सैनामैना नगरपालिकाका नगर प्रमुख तथा आजका प्रमुख अतिथि श्री चित्रबहादुर कार्कीज्यूलाई म यस बाँसगढी खानेपानी उपभोक्ता संस्थाको पाँचौँ साधारण सभा तथा चौथो अधिवेशनको शुभकामना मन्तव्य सँगसँगै उहाँले यस्ता संस्थाहरूलाई अगाडि बढाउने सन्दर्भमा के कस्ता पोलिसी छन्, नगरपालिकाले के कस्ता योजनाहरू बनाइरहेको छ, ती समेत कुराहरू प्रकाश पारिदिनु हुन म आजका प्रमुख अतिथि श्री चित्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको पाँचौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका श्रद्धेय अध्यक्ष एकदेव पौडेलज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिकाका उपप्रमुखज्यू, खानेपानी डिभिजन कार्यालयका इन्जिनियर, मञ्चासीन राजनीतिक दल र सबै सङ्घ संस्थाका आदरणीय अतिथिज्यूहरू, बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको पाँचौं अधिवेशन र चौथो के हो यो? पाँचौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको भव्य एवं शानदार सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरू यत्रो अहिलेसम्म खास विवाद हुनपर्ने, झगडा हुनपर्ने, अलमल हुनपर्ने बेला यतिखेरसम्मको त अहिलेसम्म यो समितिलाई यहाँहरूले निर्विवाद रूपमा निरन्तर यसलाई काममा लगाएर जुन सफलता प्राप्त गर्नुभएको छ, यो अधिवेशनमा पनि यस्तै उदाहरण यहाँहरूले प्रस्तुत गर्नुहुनेछ र आउने दिनमा एउटा जिम्मेवारी बोध महसुस गर्ने लगनशील इमान्दार व्यक्तित्वहरूको काँधमा आउने समितिको जिम्मेवारी दिनलाई निर्विवाद रूपमा तपाईहरू सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै नै काम गर्न खोज्ने मान्छेले यसो खिचतानी गर्दैन। अब हेर्नुहोस्, काम अलि गर्दाखेरि अलि त्यस्तै त्यस्तै समय खासै धेरै दिन नसक्ने मान्छेलाई फेरि यता पनि बस्न पाए उता पनि बस्न पाए भन्ने पनि हुन्छ। हजुरहरूले राम्रोसँग चिन्नु भएको छ। समिति एकदमै जिम्मेवार हुन जरुरी छ। समिति अलिक कच्चा पर्यो भने सबैको घर बिहान साँझ जाने पानी होइन, यो त बहुत ठुलो कुरा हो। त्यसमा तलमाथि पनि भोलि पर्न सक्छ। त्यसकारण अत्यन्त जिम्मेवारीपूर्वक बन्द सत्रमा बसेर यहाँहरूले समिति बनाउने, समितिलाई अबेर लगाउने, बधाई दिने होइन गरेर जानुपर्छ। सबैलाई मञ्चमा बोलाएर बधाई दिन निर्वाचन समितिले सक्नुहुन्छ कि सक्नुहुन्न, तर तपाईँले अगाडि भेटेर त बधाई दिन सक्नुहुन्छ नि। त्यसो भएर यो एक दिनमा हामीले विचार पुऱ्याएर गरेको निर्णयले आउने 3 वर्षको समयसम्म हाम्रो सेवा गर्छ। साबिक यो दुधराक्षे गाविसमा पिउने पानी, स्वच्छ पिउने पानीको काम अलि ढिलो गरी भयो। अहिले बल्ल यतिखेर बल्ल यो समितिले पानी खुवाउन अब खुवाइरहेछ, अगाडि बढिरहेछ। अरू समितिहरूले पनि भर्खर भर्खर खुवाउने चरणमा पुगेका छन् र निर्माण अगाडि बढिरहेको छ। खिचातानी नभएको ठाउँमा सरासर काम भएको छ, अलिअलि खिचातानी भएको ठाउँमा अलि ढिला सुस्ती पनि भएको छ। एउटाले अर्काको खुट्टा तान्न थालेपछि काम हुन्न हेर्नुहोस्। त्यसो भएर यो खुट्टा तान्ने प्रवृत्तिलाई निरुत्साहित गरिनुपर्छ। यहाँहरूले यो जुन प्रवृत्तिलाई सुरुदेखि नै निरुत्साहित गर्नुभएको छ, यसको लागि सम्पूर्ण उपभोक्ताज्यूहरूलाई, अगुवा अग्रजलाई, यो समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पाँचौँ साधारण सभासम्म आइपुग्दाखेरि चौथो अधिवेशन पनि परेको छ र यसमा यसका अध्यक्ष एकदेवजीले या कार्य समिति कोषाध्यक्ष सचिवज्यूहरूले सदस्यज्यूहरूले जुन मेहनत गरेर यो कार्यकाल व्यतीत गर्नुभयो, निर्माणको कार्यकाल, अप्ठ्यारो कार्यकाल जुन सम्पन्न गर्नुभयो, यो समयमा यहाँहरूले उल्लेखनीय काम पनि गर्नुभएको छ, निर्माण पनि पुरा गर्नुभएको छ। उपभोक्ताहरूको पैसालाई सुरक्षितपूर्वक बचेको खर्च गर्नै पर्ने खर्च भयो, अरू बचेको पैसा सबै खातामा बचत गरेर राखिदिनु पनि भएको छ। 90 लाख जत्रो ठुलो एमाउन्ट भर्खरै निर्माण सम्पन्न भएको समितिले जम्मा गर्नु यो एकदम सुखद, एकदम राम्रो कुरा हो। इमान्दारितापूर्वक काम गरेको एउटा ज्वलन्त ठोस प्रमाण हो। यसको लागि म एकदेवजी सहित यो समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई ससम्मान धन्यवाद दिन चाहन्छु। नगरपालिकाले यो धेरै खानेपानी का सङ्ख्या धेरै भएर सेवा राम्रो हुन्छ भन्ने मान्यतामा हामी रहेका छैनौँ। योजनाको सङ्ख्या धेरै भएर सेवा राम्रो हुन्न, समितिहरूको सङ्ख्या धेरै भएर सेवा राम्रो हुने होइन, समितिहरूको सङ्ख्या थोरै, गुणस्तर सेवा हुन जरुरी छ। हेर्नुहोस्, अहिले हाम्रो नगरपालिकामा मुर्गिया खानेपानी तथा सरसफाइ समितिको पानी सेवा सबैभन्दा गुणस्तरीय मानिन्छ। उहाँहरूको दुईटा 4.5 लाखको ट्याङ्की अब सम्पन्न हुँदैछ। कहीँ पाइप बिग्रियो, कुनै उपभोक्तालाई सेवा चाहियो, समस्या पर्यो भने तुरुन्तै 10 मिनटभन्दा नि थोरै समयमा त्यहाँ प्लम्बर पुग्न सक्नुपर्छ खानेपानीको। र खानेपानीको फिल्टरेसन प्रक्रियाहरू छ, अरू सरसफाइको कुराहरू छ, मर्मतको छ, वितरणको छ, ती सबै कुराहरू उपभोक्ताले माग गर्न साथ अत्यन्त छोटो समयमा त्यो सेवा प्रवाह गर्न खानेपानी समितिले सक्नुपर्छ। त्यसको व्यवस्थापन पक्षले त्यो गर्न सक्नुपर्दछ। तर समिति धेरै हुँदा त्यो गर्न सकिन्न। गुणस्तरीय सेवा प्रवाहका हिसाबले हिजो नेपाल सरकारले बनाएका खानेपानी योजनाहरू छन्। इन्द्रेणी सामुदायिक विकास केन्द्रले एनजिओ आइएनजिओ मार्फत सहयोगदाताहरू मार्फत बनाएका सानसाना खानेपानी योजनाहरू पनि छन्। त्यसकारण एउटै क्षेत्रमा भएका साना ठुला योजनाहरूलाई मिलाएर हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने यो खानेपानीको जुन सेवा प्रवाह छ त्यसलाई अझै गुणस्तरीय बनाउन सकिन्छ। र आउने 2 वर्षभित्रमा, अबको 2 वर्षभित्रमा नगरपालिकाको सबै कुना काप्चामा यो नगरपालिकाभित्र बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले स्वच्छ पानी सहजतापूर्वक एकदम सजिलोसित पिउन पाउने व्यवस्था मिलाउने गरी अहिले हामीले त्यो प्रतिबद्धता गरेका थियौँ र त्यो अनुसार योजनाहरू अगाडि बढिरहेका पनि छन्। र अहिले बजेट हाल्दा केही केही योजनाहरूमा माथिबाट नै कम बजेट आएको हुनाले तल अहिले बजेटको सङ्ख्या कम देखिएको छ। तर अहिले निर्माणको चरणमा रहेका योजनाहरूको हकमा यदि यो असारसम्ममा उहाँहरूले बढी काम गर्ने क्षमता छ भने त्यो आयोजनामा ठेक्का लाग्न नसकेका र फ्रिज हुने खालका बजेटहरूलाई पनि थपाएर कार्यक्षमता अनुसार बजेट थपाउन सकिने समय पनि रहेको र त्यो काममा पनि हामी क्रियाशील रहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरूले बनाउने समिति अत्यन्त योग्य, कर्मठ र यहाँहरूको पिर मर्का भावना बुझेर यो समितिको काम गर्ने समिति बनाउन यहाँहरू सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार।
लामो समयसम्म मलाई एउटा याद छ, 67 साल चैत्र 1 गते म एउटा माइनेट लिएर यो संस्थामा प्रवेश गरेको थिएँ सचिवको रूपमा। आज हामी यो अवस्थामा आइपुगेका छौँ। यहाँहरू सबैको सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ। यसका लागि म यहाँहरूलाई सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रमलाई समापन सँगसँगै निर्वाचन समितिको घोषणा समेत गर्नका लागि अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, उपप्रमुख बिना राणाज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागणहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार साथीहरू, आज म पनि अचम्म परेँ। अघिल्लो साधारण सभामा हाम्रो प्रमुख अतिथि नगर प्रमुख नै हुनुहुन्थ्यो। छिटो गर्नु, छिटो गर्नु, छिटो गर्नुहोस्, साह्रै अति नथ्यो। अहिले जति गरे पनि उहाँ आनन्द बस्नुभयो। हामी पनि अचम्म पऱ्यो। र उपभोक्ताहरूको जुन खानेपानीप्रतिको चासो नै यही हो, नहडबडाएर अबको कार्यक्रम के हो, अब हामीले गर्ने कार्यक्रम के हो, यी सबै कार्यक्रमहरूलाई ख्याल गरेर तपाईँहरू बसिरहनु भएको छ। अब अहिलेसम्म त हामीले गरेका कुराहरू तपाईँहरूलाई बतायौँ। अब हामीलाई कमी कमजोरीहरू कुट्याउने बेला अब दोस्रो चरण हो। अब बन्ने समिति कस्तो बनाउने अबको दोस्रो चरण हो। त्यसकारण यो खुला सत्रमा आएर जसरी धैर्यताका साथ आफ्नो दिनभरिको समय नगर प्रमुख, नगर उपप्रमुख, यहाँका राजनीतिक दलका विशिष्ट साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू लगायत उपभोक्ता ज्यूहरूले जुन किसिमको एउटा समय दिनुभयो, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मैले झन्डै 10 वर्ष यस संस्थामा रहेर अध्यक्ष पदमा रहेर मैले काम गरेँ।
मसँग थुप्रै उपभोक्ताहरूको झगडा भयो होला, थुप्रै कार्य समितिका साथीहरूसँग झगडा भयो होला, यहाँका जनप्रतिनिधिहरूसँग झगडा भयो होला, मेरो वडा नम्बर 8 को अध्यक्षसँगै झगडा भयो। तर मैले व्यक्तिगत स्वार्थको लागि मैले कुनै पनि झगडा गरेको थिएन। मैले यही खानेपानी संस्थाको लागि मैले झगडा गरेको थिएँ। र मैले काम गर्दै गर्दा कतिपय कमजोरी भएको भए म यही मञ्चबाट तपाईँहरूसँग माफी माग्न चाहन्छु। मैले जानेर नजानेर यस संस्थाप्रति काम गर्ने क्रममा तपाईँहरूसँग केही अभद्र व्यवहार गरेको भए, अपशब्द बोलेको भए म यही मञ्चबाट फेरि पनि माफी माग्न चाहन्छु। आदरणीय जनसमुदायहरू, उपभोक्ताज्यूहरू, यो संस्था यही ढङ्गले, योभन्दा अझै व्यवस्थित ढङ्गले मलाई आजका प्रमुख अतिथिले भन्नुभयो, केही कुराहरू मैले यो प्रतिवेदनमा ल्याउन मैले गल्ती गरेको छु, कमी रहेछ, यो प्रतिवेदन पूर्ण भएनछ, मैले बन्द सत्रमा लैजानेछु, मैले सच्याउनेछु। यसभन्दा अगाडि यी कुराहरू आएका थिएनन्। नगरपालिकाले एउटा कार्यक्रम राखेको थियो, तपाईँको त्यो संस्थाको बचतबाट प्रति वर्षको बचतबाट 10% तपाईँको सरसफाइमा छुट्याउनुहोस् भन्नुभएको थियो। हामी त्यस वर्ष छुट्याएका थियौँ र आगामी कार्यक्रमको बारेमा पनि सरसफाइका बारेमा हामीले बन्द सत्रमा यो कार्यक्रम लिएर जानेछौँ। र अब म धेरै कुरा नगर्दै जुन समय आफ्नो अमूल्य समय दिएर यो कार्यक्रममा सहभागी हुनुभयो उहाँहरूलाई फेरि पनि बाँसगढी खानेपानीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अहिलेसम्म मेरो मातहतमा रहेर काम गर्नुहुने उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव, सदस्यज्यूहरू, लेखा समिति संयोजक लगायत समिति, सल्लाहकार संयोजक लगायत सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिहरू र मलाई यो स्थानमा पुर्याउन अत्यन्तै सहयोग गर्ने कर्मचारीहरूप्रति र कार्यालयको तर्फबाट डिभिजन कार्यालय, त्यसमा पनि विशेष गरेर एउटा अभिभावकको रूपमा यस खानेपानीलाई सहयोग गर्ने इन्जिनियर, पूर्व इन्जिनियर देवी पाठकज्यू, यी सबैप्रति आभार प्रकट गर्दै मेरो कार्य अवधि समाप्त भएको छ र अब दोस्रो चरण एउटा निर्वाचन मण्डल बन्नेछ र त्यो निर्वाचन मण्डलले बन्द सत्रको कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालन गर्नेछ। त्यसकारण मैले हाम्रो यस खानेपानीको विधान अनुसार डिभिजन कार्यालयको प्रतिनिधि एकजना, सैनामैना नगरपालिकाको प्रतिनिधि एकजना र विभिन्न सङ्घ संस्थाको तर्फबाट एकजना गरेर तीनजनाको अध्यक्ष मण्डल बनाउने हाम्रो विधानमा व्यवस्था छ। त्यही अनुसार मैले निर्वाचन मण्डलको प्रस्ताव गर्न गइरहेको छु। डिभिजन कार्यालयको तर्फबाट इन्जिनियर युवराज भट्टराई, सैनामैना नगरपालिकाको तर्फबाट केशवराज अर्याल, विभिन्न सङ्घ संस्था तथा उपभोक्ताको तर्फबाट यदुनाथ ग्यावली, यिनी तीनजनाको अध्यक्ष मण्डलको प्रस्ताव गरेको छु। यहाँहरूले समर्थन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब म अबको सबै कार्यक्रमहरू उहाँहरूलाई हस्तान्तरण गर्दै मलाई सहयोग गर्ने सम्पूर्ण यी सहयोगी हातहरूलाई धन्यवाद दिँदै यस कार्य समिति, लेखा समिति लगायत सबै समितिहरू विघटन भएको घोषणा गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
न म निर्वाचन मण्डलका संयोजक सरलाई हार्दिक अनुरोध गर्दछु।
र यहाँ प्रस्तावित नामावली म भन्न गइरहेको छु। र अध्यक्षको लागि श्री छवि पाठकज्यू, उपाध्यक्ष श्री निर्बहादुर पुलामी, उपाध्यक्ष श्री न्यौपानेज्यू, कोषाध्यक्षको लागि श्री कृष्ण भट्टराईज्यू, सचिवको लागि श्री मुक्तबहादुर थापाज्यू, सहसचिवको लागि श्री देवी शाहज्यू, प्रभाकर पौडेलज्यू, श्री रोमनाथ भण्डारीज्यू, ज्यू, श्री गर्भा थारूज्यू, श्री गोविन्द पौडेलज्यू र श्री विष्णु प्रसाद भूषालज्यू। र उहाँलाई अनुमोदनको लागि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। ताली पिटेर अनुमोदन गरिदिनुहुन्छ।
बधाई तथा धन्यवाद दिनुहुन म निवर्तमान अध्यक्ष श्री एकदेव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हाम्रा सबै कार्यक्रमहरू सर्वसम्मत ढङ्गबाट पारित भएका छन् र हामीले जुन ढङ्गले यो कार्यक्रमको आयोजना गरेका थियौँ ठिक त्यसै ढङ्गबाट हाम्रो कार्यक्रम सम्पन्न भएको छ। हामीले सर्वसम्मत ढङ्गबाट यहाँका उपभोक्ताज्यूहरूको अत्यन्तै मेहनतका साथ सर्वसम्मत ढङ्गबाट निष्पक्ष समिति निर्विरोध ढङ्गबाट एउटा निर्वाचित गर्न हामी सफल भएका छौँ। यस मानेमा म निर्वाचन मण्डललाई हार्दिक धन्यवाद दिँदै अहिले बनेको हाम्रा अत्यन्तै यस खानेपानीसँग सम्बन्धित उहाँ पूर्व इन्जिनियर पनि हुनुहुन्छ। यो खानेपानीले एउटा राम्रो अध्यक्ष पाएको छ, हामीलाई आशा छ। म पनि अहिले के कुरामा गर्व छु भने मैले गरेको 10 महिना 10 वर्ष जुन किसिमको अध्यक्ष पदमा मैले काम गरेँ, मभन्दा अझै धेरै उच्च क्षमता भएको मान्छे मेरो पदमा आउनुभएको छ। मलाई पूर्ण विश्वास छ उहाँले यो टिमलाई, यो खानेपानी संस्थालाई अत्यन्तै मर्यादित ढङ्गबाट अगाडि लानुहुनेछ र यो समितिको कार्यकालको पूर्व सफलताको कामना गर्दै म पूर्व अध्यक्षको हैसियतले पनि मेरा आफ्ना अनुभवहरू यो समितिले लिन चाह्यो भने म जतिखेर पनि यहाँहरूलाई मेरो आफ्नो अनुभवहरू, मेरो सहयोगहरू दिने प्रतिबद्धतासहित यो भर्खरै नवनिर्वाचित समितिको पूर्ण सफलताको कार्यकालको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
अब अध्यक्ष भइसकेपछि यस खानेपानी संस्थानको निमित्त, यसको उन्नति र प्रगतिको निमित्त, आम उपभोक्ताको हितको निमित्त आफ्ना केही प्रतिबद्धताहरू, आगामी कार्यक्रमहरूका बारेमा केही भनाइहरू व्यक्त गर्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। निर्वाचन मण्डलका संयोजकज्यू, निर्वाचन मण्डलका साथीहरू, निवर्तमान अध्यक्षज्यू र समितिका सम्पूर्ण साथीहरू, नवनिर्वाचित मेरा सहकर्मी साथीहरू, उपस्थित सबै वर्ग तह पार्टीका प्रतिनिधिहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई नमस्कार गर्छु। यहाँहरूले विश्वास गर्नुभयो, पत्याउनु भयो, यसले यहाँ भएपछि केही काम होला भनेर यहाँहरूले चाहिँ अलिकति माग गर्नुभयो। मलाई पनि पछि हट्न मन लागेन। त्यस कारणले मैले आज यहाँहरूको सद्भावबाट यो एउटा अध्यक्ष जस्तो एउटा जिम्मेवार पदमा म यहाँहरूले निर्वाचित गर्नुभएको छ। यसलाई मैले आफ्नो बुद्धि, विवेक र मेरो अहिलेसम्मको अनुभवबाट मैले सकेसम्म निष्पक्ष रूपमा यस खानेपानीको लागि के गर्न सकिन्छ, कसरी यो खानेपानीलाई राम्रो बनाउन सकिन्छ, कसरी आम उपभोक्ताहरूको लागि स्वच्छ खानेपानी दिन सकिन्छ जस्तो केही भाइहरूले अहिले कुराहरू निकाल्नुभयो, त्यस्ता कुराहरूलाई पनि आगामी चाहिँ कार्यक्रमहरूमा हामीले निकाल्न नसक्ने खालको कार्यक्रम गर्न सकिन्छ भन्ने हिसाबले म निश्चय रूपमा गम्भीर हुनेछु। मैले जानेको, बुझेको र ज्ञान प्राप्त गरेको, अनुभव गरेका कुराहरू मैले यस संस्थामा लागू गर्नेछु। यसको लागि यहाँहरू सबैको सहयोग हुनेछ। विशेष गरेर हाम्रो एकदेवजी जसले यो संस्थाले यहाँसम्म ल्याउनु भयो, सँगसँगै हिँडेका अरू संस्थाहरू हामीले पनि सुन्यौँ, ती संस्थाहरू अझै पनि बामे सर्दैछन् भने यो एउटा वयस्क हुने चाहिँ स्थितिमा पुगेको छ यो संस्था। यसलाई मैले उहाँले गरेको, उहाँहरूको टिमले गरेको कामलाई निरन्तरता दिँदै र त्योभन्दा अझै राम्रो गर्ने प्रयत्न मबाट हुनेछ। यसको लागि यहाँहरू सबैको सद्भाव, सबैको सहयोग अपेक्षित हुन्छ। यति भन्दै मैले आफ्नो प्रतिबद्धता यहीँ टुङ्गाउँछु। धन्यवाद।
ताली त पिटो अर्कालाई लगाइदिँदा कस्तो होला।
हो र, नबुझ्दै गयो नि त। अब यताउता पिटाउनु, यताको पिटी के छैन उपाध्यक्षहरू, हामी सदस्यहरू अब के अन्त पिट्नु त पऱ्यो
अरू त्यति चिच्याउन सक्यो, त्योहरूलाई ताली पिट्न सक्दैन
हो र। पिट्टाउँदा प्रक्रिया हो भइरह।
नै। राम्रो हो, सचेत पनि भइयो, कोही कुरा त्रुटि भएका कुरालाई अगाडि अब यो चाहिँ थाहा हुँदैन, राम्रो हो।
पूर्व इन्जिनियर हुनुहुन्छ र उहाँले संस्थालाई पक्कै पनि अगाडि आफ्नो ज्ञानले भ्याएसम्म अगाडि बढाउनुहुनेछ भन्ने आशा राखेको छु र निर्वाचित सम्पूर्णलाई शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ सकाउँछु र यस कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु।